पहाडतिर त जहाँ बसे पनि रमाइलो नै हो। यसरी यात्रा गर्न पाउँदा एकदमै रमाइलो लागिरहेछ। यति बेला चाहिँ हामी सबैजना मेरो मामा घरबाट चाहिँ अब ममीको मामा घर जाँदैछौँ। यात्रा हाम्रो हिँडाइमा छ अहिले।
साथीहरू एक घन्टा लाग्छ अरे हिँड्नलाई, बस छैन।
एक घन्टा लाग्छ अरे हिँड्नलाई। मलाई चाहिँ 5 किलो चिनीको भारी बोकाइदिएर आफूहरू चाहिँ उहाँ साथीहरू हिँड्दा हिँड्दा हालत खराब भइसक्यो यार। दसैँ लागे जस्तै भएको छ हामीलाई त। अब के को फोटो हजुरहरूलाई थाहा छ भने जानकारी गराइदिनु होला। ऊ त्यो पारीको गाउँबाट आएको। ल यहाँबाट मनाङको हिमाल त मजाले देखिँदो रहेछ है। Hello hello, welcome back to my another vlog. आज फेरि एउटा सानो भ्लग लिएर हजुरहरूमाझ आएको छु। आज चाहिँ एउटा विशेष कुरा चाहिँ के भन्दाखेरि साथीहरू, मेरो ममीको जन्मदिन र एनिभर्सरी पनि हो। त्यो चाहिँ शुभकामना दिन जाऊँ न मम्मीलाई। कहाँ हुनुहुन्छ मम्मीहरू? ल मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday.
उता हो कि?
बाबु आउनु, आमालाई ह्याप्पी बर्थडे भने।
ए मन बिर्सेँ हिजो त सम्झेको थिएँ। कस्तो सम्झिनु भएछ के?
बस्नु भान्जा, यता बस्नु।
आमालाई ह्याप्पी बर्थडे भन्नु न। अनि आमा,
आमाको बर्थडे हो आज।
भान्जा यता बस्नु।
आज आमाको बर्थडे होइन माइजूमा।
आमा मिना आमाको बर्थडे हो।
कुन आमालाई अरे?
दुईवटा आमा छ नि त, कुना जाऊ।
उता गएर आमालाई हेर्नु छु भाउजू। उता उता जाऊ, धन्यवाद। उताबाट जाऊ त।
ह्याप्पी बर्थडे मात्रै हो र आज त एनिभर्सरी पनि होइन, एनिभर्सरी पनि आज त मम्मीको यार, कस्तो बिर्सिला।
ए ल ह्याप्पी एनिभर्सरी।
ल साथीहरू, आज चाहिँ मेरो मम्मीको जन्मदिन है। सबैजनाले मेरो मम्मीलाई शुभकामना दिनु होला र वैवाहिक वर्षगाँठको पनि शुभकामना। कसैलाई थाहा रहन्छ यहाँनिर,
मैले हिजो त सम्झेको हो, अहिले त बिर्सियो।
अहिले त बिर्सिनु भएको रहेछ। हजुरआमाले कसरी शुभकामना दिनुहुन्छ हेरौँ है।
म जान्दिनँ कि,
कति वर्ष पुग्नुभयो आमा हजुर?
म जान्दिनँ कुनै कति भन्थे 70 अहिले कति अलिक कम हो कि त्यति हो कि।
70? आमाले शुभकामना दिनुहुन्छ अरे मम्मीलाई।
ल मेरो सानो छोरीको शुभकामना, बर्थडे
शुभकामना। आज बर्थडे,
बर्थडे क्या नै आउँदैन आज।
आज
बर्थडे मात्रै होइन आमा, वैवाहिक वर्षगाँठ पनि हो। वैवाहिक वर्षगाँठको शुभकामना, बिहा गरेको
बिहे गरेको पनि
आमाले त्यस्तो भनेको
आज दिन
म लान्छु भाइ ल।
बुझ्नुहुन्न नि त फेरि, होइन? म
ल।
माघको 22 गते मम्मीको जन्मदिन र वैवाहिक वर्षगाँठ पनि हो। अब तपाईँले वैवाहिक वर्षगाँठको शुभकामना साथै जन्मदिनको पनि शुभकामना भन्नु।
शुभकामना, जन्मदिनको शुभकामना मेरो कान्छी छोरीको।
आशीर्वाद दिनु आमा, आशीर्वाद, हजुरको आशीर्वादले।
आशीर्वाद राम्रो होस्, सबै कुरो राम्रो राम्रै होस्,
यसरी आशीर्वाद दिनु मलाई, यसरी हात राखेर।
आज वैवाहिक जीवन र अनि बर्थडे शुभकामना, धेरै धेरै प्रगति उन्नति गर्नु, रोग बेले कहिल्यै नलागोस्, सदा सदा यस्तै हाँसी खुसी।
भाग्यमानी भए त्यो लागि बलियो होस्, जहान राम्रो राम्रो गरून्, श्रीमानले पनि राम्रो गरून्,
श्रीमानको पनि राम्रै छ, छोराहरूको पनि राम्रो छ।
राम्रै गरून्, राम्रै छ, राम्रै होस्।
श्रीमान नि राम्रै छ अरे साथीहरू।
हगिया माथि हगिया थप्नुहोस्,
बल्ल अहिले के
शुभकामना धेरै धेरै लाखौँ लाखौँ शुभकामना।
सबै कुरो नाति नातिहरूले राम्रो होस्, शुभकामना।
धन्यवाद सबैलाई धन्यवाद।
यस्तो रमाइलो हुन्छ क्या जे होस्, देख्नुभयो नि यहाँ। यति बेला चाहिँ मम्मीलाई यहाँ टिका लगाइदिँदै हुनुहुन्छ आमाले। आमा, मम्मीलाई आज जन्मदिनको टिका लाउनु भएको हो?
हजुर, लाउन लाग्छु, लाउन लाग्छु बाबु।
ल लगाइदिनु, ल ल लगाइदिनु। आउनु मामा, बस्नु, सबैजना बसौँ, आउनु। अब बहिनीलाई जन्मदिनको शुभकामना दिनुभयो कि नै?
जन्मदिनको शुभकामना। कति वर्षमा आज टिको लाउन पाइयो, सुख सन्तोष होस्, फलोस् फुलोस्, सबै कुरो मनले आँटेको कुरो
मेरो आमाको हातको टिका लाउनु पाएँ मैले आज जन्मदिनको।
कति वर्षमा टिका लगाइदिँदै हुनुहुन्छ आमाले यहाँ?
होस्। कति वर्षमा नि जन्मदिनको दिनमा कहाँदेखिको टिको लाउन आइपुग्यौ, आमालाई मान्न आइपुग्यौ।
जन्मदिनको दिनमा आमाको हात लेखेको रहेछ जन्मदिनको।
त्यस्तै बेलामा आइपुग्यौँ, ठ्याक्कै रमाइलो टाइममा।
मेरो भाग्य रहेछ आमाको हातको टिका लगाउनलाई।
हो त मनले आँटेको कुरो पाएको देह नपरोस्, माया कहिल्यै नपरोस्, सबै कुरो सन्तोष होस्, सबै सन्त।
यहीँ टिपी आउनु अहिले फुलै पाइँदैन।
यो खोल्नु नि त बाहिरको निहुरिन
कति वर्षमा मेरो
पर्दैन पर्दैन आमा, भयो।
यसो गरे हुन्छ कि हातमै?
छोरीको गोडा धोइदिनु पर्छ मैले, त्यही हो मलाई काम
अब कहिले जुर्ने हो फेरि?
मामाले फेरि मनमा नै आशीर्वाद दिनुहुन्छ कि सुनौँ भनेर नजिक आएको।
अर्कोपल्ट पनि बर्थडेको दिन टिको लाउन आइपुग बहिनी भन्ने।
मामा हिजो बेलुका जस्तो तागत हरायो।
हिजो बेलुका त अर्कै तागत थियो।
होइन, हेर।
ए
पर्दैन नि मामा। ल मामा, हामी अब यहाँबाट कान्छा मामा घर गएर आउँछौँ अनि।
मम्मी आमा पछिको आमा।
आमा पछिको आमा, अब ठुलो मम्मीको हातबाट टिका लाउँदै हुनुहुन्छ मम्मीले।
ल आशीर्वाद छ। रोग बेग चाहिँ कोही नलाओस्, यो रोगहरू चाहिँ अलिकति कमै भएर जाउन् हाम्रो। र अनि आज शुभकामना बहिनीलाई
हटेर जाओस् है।
जन्मदिन
जन्मदिनको शुभकामना, धेरै धेरै उन्नति प्रगति गर्नु, सबैको हाई हाई सुख सन्तोष सदा आशीर्वाद सदा सधैँ
म नि आज कति
आज मम्मीले आज लगभग 45 वर्षमा पहिलो पटकै होला यसरी टिका लाउनु भएको के, नत्र भने कसले लगाइदिने बुवाले। अब त्यो बिहान पूजा गरेर यसो टिका लगायो, तर यसरी परिवारसँग आफ्नो परिवारसँग यसरी पहिलोपटकै हो बसेको त एकदमै पहिलोचोटि हो, एकदमै रमाइलो लागेछ मम्मीलाई पनि।
फर्स्टचोटि हो मेरो आज 45 वर्ष माइत आएर जन्मदिन मेरो मनाउन पाएको छु। म धेरै कति खुसी कति खुसी नि, मेरो त खुसीको त सीमै
कति वर्षमा है
देख्नुभयो मामा, बहिनी कति खुसी हुनुभयो आज।
छैन।
ल ल
धेरै
मामा खुसी, दाइ खुसी।
जाम जाम। ल हजुरआमा अलिक धेरै आशीर्वाद दिनु,
नातिलाई टिका लाउन लाग्छु।
हजुरको आशीर्वादले अझै धेरै बिरामीहरूलाई सेवा सुविधा दिन सकौँ।
बत्ती नानी दिदीलाई बिरामी नहोस्, सबै कुरो भनेको कुरो पुगोस्, सबभन्दा फलोस् फुलोस्, सम्पत्ति भन्ने कुरो बेसरी कमाउन सकेस्, सबैको हाई हाई भएस् बाबु।
हस् हस्
ठुलै लगाइदिएछु टिका त, भाग्यमानी भए फुलै भएन।
ल ल पर्दैन आमा त्यो पैसा चाहिँ होइन पर्दैन कि, राख्नु न राख्नु।
ल यतिकै त हात राखिदियो, ल ल यति ल राख्नु त राख्ने हो नि त, यहाँ राख्ने हो नि।
हजुरआमाले दिनुभएको यो पैसा पनि आशीर्वादले दिनुभएको नि त, मायाले दिनुभएको।
धेरै त्यहाँ देखाउनलाई मात्रै हो क्या।
साथीहरू यति बेला चाहिँ हामी कान्छा मामा घरमा जाँदैछौँ। साथीहरू यो के को बोट हो मैले चाहिँ चिनिनँ, हजुरहरूलाई थाहा छ भने जानकारी गराइदिनु होला है मलाई। यहाँहरू कति मजाले फलेको रहेछ के यहाँहरू। ए के को बोट हो साथीहरू, यसो कमेन्ट गरिदिनु होला है, मैले चाहिँ चिनिनँ यो। हेर्नुहोस् है साथीहरू, यो के को बोट हो हजुरहरूलाई थाहा छ भने जानकारी गराइदिनु होला। यसबाट चाहिँ कफी बनाउँछ अरे के। ल हेर्न सक्नुहुन्छ यस्तो राम्रो दृश्य छ यहाँनिरको, के अरे केराघारीमा, पुरै केराघारीमा।
यहाँ बाटो छ।
साथीहरू अहिले चाहिँ हामी सबैजना मामा घर जाँदैछौँ है बाबु। अरे कति राम्रो छ यहाँनिर, हेर्नु न यो रमाइलो दृश्य देखेँ हजुरहरूलाई पनि देखाउन चाहेर म।
बोकेर बाटो आउँछ क्या र? यो हामी यस्तै मन पर्छ।
आमा सन्चै हुनुहुन्छ?
सन्चै सन्चै
हजुरको घर आँगनतिर घुम्दै घुम्दै आइयो। ल हेर्नुहोस् यतातिर चाहिँ बारीको पाटाहरू यस्तो राम्रो सर्लक्क उघारो देख्छ।
बाबा दिनु न, बाबा दिनु एकछिन, म यस्तै समाउँछु के।
के के
यहाँ दिनु न, दिनु न एकछिन के।
समाउने समाउने ल यतिकै समाएर हिँड्नु, हेलो हेलो भनेर
हेलो हेलो,
ल भइहाल्यो। यति बेला चाहिँ हामी कान्छा मामा घरमा आइसकेका छौँ। यो घर हो रे, यो कहाँ उता जानुभएको? कान्छा मामा घर
यहीँ हो पनि।
यही हो। यति बेला हामी कान्छी माइजूको घरमा छौँ। आज मम्मीको शुभ जन्मदिन, त्यही भएर माइजूले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ मम्मीलाई।
हेर त गाई, म कति भाग्यमान रहेछु।
पर्दैन भयो बहिनीको
हामीलाई त पर्दैन नि माइजू।
नि अक्षता ज्ञानी मात्रै त दिदी बस्नु बस्नु
यामा।
दिन नसकिने अक्षता त गाह्रो नि दान दक्षिणा नभए होइन।
ए आशीर्वाद छ, आशीर्वाद छ।
ल हेर्नुहोस् यहाँ माइजूले यसरी सबैजनालाई
एउटा अक्षता दियो बहिनी
अनि त होइन
आज मम्मीको शुभ जन्मदिन परेको दिन भएर होला दसैँ लागे जस्तै भएको छ आज त हामीलाई त।
ए भाग्यमानी कति नानी भयो छोरी, ए भयो बहिनी, नानी भयो भाग्यमानी
दसैँ लागे जस्तै भएको माइजू आज त हामीलाई।
हो है, दसैँमा आउनुहुन्न त मान्छे अनि
अनि अब सबैतिर मामा, अब दसैँमा आइँदैन माइजू।
आउनु पर्यो अबदेखि होइन।
माइतीहरू नि एकचोटि जानुपर्दा हामी नि यस्तै घुमाउन लानुहुन्थ्यो, तर हामीलाई त
कहिले जुर्ला
अब
के हुने र घुमाउन।
दसैँमा आउ जुर्थ्यो नि, त्यही बाटो अप्ठ्यारो भएर पो नजुर्ने भयो
तर
हामी दसैँमै आउने कुरा भएको थियो के,
त नि।
हजुर,
दसैँमै आउने भन्ने कुरा भएको थियो नि त यसपालि त।
दसैँमा आउने कुरा भएको थियो, तर अब दसैँमा आइएन।
बाटोमा पहिरो गयो भने
यहाँ पनि यस्तै छ, यहाँ पनि
दसैँमा धेरै दिन्छ नि है फेरि मामाजीले त है।
अनि माइजू त्यो दसैँ लागे जस्तै भएको छ हामीलाई त।
हिँड्नलाई यस्तै छ। एउटा पसलले यता पकाउ केटा।
ल
पर्थेन कि माइज है।
ए
धेरै दिन देखाइन नि त मान्छेले।
आमा।
यति बेला चाहिँ हामी सबैजना मेरो मामा घरबाट चाहिँ अब मम्मीको मामा घर जाँदैछौँ। यात्रा हाम्रो हिँडाइमा छ अहिले।
ममा
साथीहरू 1 घन्टा लाग्छ अरे हिँड्नलाई बस चढेर।
1 घन्टा लाग्छ अरे हिँड्नलाई, हिँडेर जानलाई। अब हेरौँ कतिखेर पुगिन्छ।
अर्को माउ घर गएको।
अब हिँडाइमा छौँ हामी, कतिखेर पुगिने हो थाहा नै छैन। साथीहरू हिँड्दा हिँड्दा हालत खराब भइसक्यो यार। कहिले यसरी यस्तो उकालो र ओह्रालो हिँडेकै थिइनँ, आज पहिलोचोटि हिँड्दैछु आज कति वर्षपछि। अब त्यही त हो, बजारतिर बस्ने बानी लागिसकेपछि गाउँघरतिर हिँडेर जस्तो कहाँ हुन्छ र।
माथि हुनुहुन्छ मम्मीहरू चाहिँ। मलाई चाहिँ 5 किलो चिनीको भारी बोकाइदिएर आफूहरू चाहिँ उहाँ हालत खराब भयो। अब यहाँबाट फेरि गाडी 4 बजे छुट्ने अरे, यहाँ आउँदाखेरिसम्म 5 बजिसक्यो, गाडी नै गइसक्यो होला। फेरि त्यहाँबाट नि हिँड्न पऱ्यो भने त तनाव हुन्छ। निकै बेरको हिँडाइपछि बल्ल आइपुग्यो यार खुदी बजार। मामा के भयो, गाडी व्यवस्था भयो त? अब फेरि यहाँबाट हिँड्न पऱ्यो भने त हालत खराब हुन्छ यार। कम टाढा छ त, बरु उतैबाट हिँडेर जानु पाएको चाँडो पुगिन्थ्यो। हजुरआमा चाहिँ अघि नै हामीभन्दा अगाडि आउनुभएको।
ए फर्क्यो?
हजुरआमा कति छिटो आइसक्नु भएछ त हजुर त?
हजुर यहाँ रोकाउँला भनेर नि,
ए फर्क्यो हो?
हामीभन्दा नि पहिला आइसक्नु भएछ।
म अघि आए त रोक्नु पाउँछु भनेर नि त।
ठिकै छ, तपाईँ एकैछिन छिटो भएछ, आइसक्नु भयो मम्मीहरू पनि।
फेरि फर्क्यो हो?
यही सर नमस्ते।
ए नमस्ते।
चिन्नुहुन्छ मलाई?
अलिकति गाह्रो।
देख्नु भएन?
त्यहाँ
गीतानगरतिर देख्नु भएन?
हजुर गीतानगरतिर
तपाईँको ससुरा मेरो ज्वाइँ,
ससुरा तपाईँको ज्वाइँ भनेपछि मेरो दिपक हो ससुरा, दिपक तिमल सिन्हा।
मेरो सानीमाको छोरी छ,
उहाँले चिनेर दर्शन गर्ने हो।
ए
मेरो टुल्की सानीमाको दिदीको छोरा हो कि म।
ए ए उहाँ नानी पनि आउँदैछ त्यहाँ अगाडि।
उहाँ चिनेर दर्शन गर्ने हो।
हजुर चाहिँ
अहिले भर्खरै आएको
भर्खरै हो।
के को लागि?
यहाँ भोलि पूजा छ,
ए ल सँगै जाने होला नि त, केमा जानुहुन्छ हजुरहरू?
बाइक छ,
बाइकमा आएको छ आउनु त कस्तो बाटो माथि अब
माथि बाइक त जान्छ अरे।
जान्छ आरामसँग जान्छ।
अँ बाइक एकछिन बसौँ यहाँ, उकालो उक्लेर आएको। उहाँ माथिबाट हिँड्दै हिँड्दै आउँदा अब कहिले नहिँडेको बानी। सेराटी भन्ने ठाउँ जाँदैछौँ। यहाँदेखिबाट हाम्रो अटोमा यात्रा हुँदैछ। कति कति टाइम लाग्छ दाइ? 45 मिनट जति लाग्छ अरे यहाँबाट। बाटोमा यहाँ अटो कुद्दो रहेछ के। हाम्रो चितवनतिर त केही पनि होइन यार। यहाँ कुदाएको देख्दाखेरि त सातो पुलो जाने। ऊ त्यो डाँडाबाट आएको अहिले हामी,
देखाइदिनु न हामी कुन डाँडाबाट आएको।
ऊ त्यो पारिपट्टिको डाँडाबाट आएको। हिजो हजुरहरूलाई मैले पारीको झिलिमिली देखाएको थिएँ भने आज यताबाट चाहिँ उताको झिलिमिली देखाउँछु। यताको गाउँ चाहिँ एकदम रमाइलो रहेछ है साथीहरू, हेर्नु त। पहाडतिर त जहाँ बसे पनि रमाइलो नै हो। यसरी यात्रा गर्न पाउँदा एकदमै रमाइलो लागिरहेछ। नेपालमा अलिकति बाटैको समस्या छ पहाडतिर, नत्र भने ठाउँ त एकदम राम्रो ठाउँ हो नि यो ठाउँ त। बाटो चाहिँ यो डेन्जरै रहेछ हेर्नु नि, यहाँनिर यस्तो बाटोमा अटो गुडिरहेको छ यार। हाम्रो उता त केही पनि होइन कि, यस्तो बाटोमा अटो गुडिरहेको छ। पुरै ढुङ्गा ढुङ्गा कच्ची बाटो हो क्या। कपगोटी कतिको जान्छ दाइ?
जान्छ अहिले त लोकल हामी यहाँ त बढीमा 15 दिन।
जेनुन चाहिँ 1-1.5 महिना टिक्छ। हेलो,
हजुर
कस्तो लागिरहेछ?
माइत आउँदा माइत आउँदा
माइत आउँदा कस्तो लागिरहेछ?
धेरै कालीको आएको के अरे? कालीको आदत नै भन्नु
साथीहरू, हाम्रो यतातिर चल्ने अटोहरूले चाहिँ एक दिनमा पहिला पहिला चाहिँ अटो अलिक कम मात्रामा हुँदाखेरि चाहिँ दिनको 15-16 हजार कमाउने रहेछ। अहिले चाहिँ अटो एकदमै धेरै, अटोको जनसङ्ख्या बढेपछि चाहिँ दाइकै मुखबाट सुनौँ आजभोलि कमाइ कतिको हुन्छ दाइ?
नर्मल्ली दिनको 3000 राखौँ न है, नर्मल्लीमा।
3000 मात्रै त हुँदैन दाइ यार। अब हामी आएकै अहिले 1000 रुपियाँ है।
नर्मल्लीमा
तपाईँले यस्तो टिप त दिनमा
होइन, त्यस्तो हो नि त, सिजन अनुसार मात्रै भएर होइन नि त, अफ सिजन लाग्छ नि त यहाँ त। फेरि सिजनमा
होइन, आज चाहिँ कति कमाउनु भयो त्यति भनिदिनु ल।
पुग्यो होला 5-6 हजार जति भयो होला।
5-6 हजार दाइले आज कमाउनु भइसक्यो आजको दिनमा चाहिँ। तर पहिला पहिला चाहिँ 10-15 हजारै हुन्थ्यो है दाइ। ऊ त्यो पारीको गाउँबाट आएको साथी हामी साथीहरू, अहिले हामी उहाँ पारीको गाउँबाट आएको। ल यहाँबाट झन् नि त्यो मनाङको हिमाल त मजाले देखिँदो रहेछ है। बाटो हेर्नु न साथीहरू, बाटो यस्तो कच्ची बाटोमा अटो गुड्ने कि यहाँ त, त्यो पनि उकालो पुरै अनि कच्ची बाटो, पिच भइदिएको भए पनि ल राम्रो छ, कुद्यो गुड्यो भन्नु। ल है साथीहरू, हामी ममीको मामा घर, हजुरआमाको चाहिँ माइत आइपुग्यौँ। मेरो चाहिँ हजुरबा हजुरआमा घर आइपुग्यौँ यहाँनिर। ऊ त्यो माथि घर रहेछ।
बिर्सिरहेको यार। अनि तल जान्छौ
म फर्किहाल्ने अब।
हिँडी फर्किन्छ बाबासँग गयो नि।
उता टिप छ अर्को भ्याउँदिनँ।
के छ?
कता जानुहुन्छ?
यहाँ छ नि त बाबु
के यहीँ छ आमा पैसा त लिनु दाइ।
पैसा।
ल हस् है, धन्यवाद हजुरलाई।
ल ल बाबु
हजुर अगाडि हिँड्नु न, हामीलाई चिनाउनु पऱ्यो नि, अब को को के हो सबैजना चिन्नु परेन।
पऱ्यो पऱ्यो भाउजू। हजुर हजुर
हजुर आमा पछि पछि हिँडेपछि सबैलाई चिनिन्छ नि त्यसपछि।
अटोमा आउनुभयो फेरि हात नै काट्नु आउँछ नानीले त।
ल हिँड्नुहोस् न।
काटे त नि। ल किन यहाँ बस्नु त नि, आउने घर।
माइत आउँदा त खुसी लाग्यो होला है।
खुसी नि। हजुर खुसी।
ल हिँड्नु हिँड्नु, म पछाडि छु नि त।
नातिलाई अघि लाएर आउन पाउँदा त्यो धेरै खुसी झन्।
उक्लिन त सक्नु भएको नि, ऊ लौरी चिप्ला चिप्ला गर्नु भएको छ।
सकेको छु नि।
ल
खै
ल यही घर हो हजुरआमाको माइत, ममीको मामा घर, मेरो हजुरबा हजुरआमा घर।
गीता आमा के अरे हौ? तिम्रो सानमा
सम्मान आयो, सम्मान आयो।
नमस्कार हजुर,
नमस्कार हजुरआमा।
ए भाइ।
नमस्कार माइजू।
नमस्कार। ल ल अब यो भिडियो यहीँ अन्त्य गर्छु।